प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेश सरकार 700 भन्दा बढी कर्मचारी करारमा नियुक्ति गर्दै लोकसेवा आयोग बेखबर। पूर्वी पहाडी जिल्ला धनकुटामा चुनावी चहलपहल, दलहरू उम्मेद्वार सिफारिसमा व्यस्त। लमजुङका पहिरो पीडितलाई सरकारी अनुदानको रकम अपुग, टहरामै बस्न बाध्य। र ढल्केबर नापी कार्यालयले स्थापनाको 6 वर्ष बित्दा पनि दिएन सेवा, बाँकेमा कार्यालय मात्र उद्घाटन। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक प्युठानमा विकास आयोजना अलपत्र परेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पहिरोका कारण 2 दिनदेखि अवरुद्ध मार्तडी घटमुना सडक आइतबारदेखि खुलेको छ। बडीमालिका नगरपालिका 2 जुगाडाको थलारामा आएको पहिरोले अवरुद्ध भएको सडक गौमूल गाउँपालिकाले खुलाएको हो। सुदूरपश्चिम प्रदेश सरकारको गौरवको सडक अवरुद्ध हुँदा पनि कुनै निकायले चासो नदेखाएपछि गाउँपालिकाले जेसीबी लगाएर सडक खोलेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरले एकै परिवारका 3 जनाको हत्याका आरोपीलाई सार्वजनिक गरेको छ। 37 वर्षीय राजकुमार बस्नेत, 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय सुजन बस्नेतको हत्याका आरोपी नरबहादुर बस्नेतलाई प्रहरीले सार्वजनिक गरेको हो। 43 वर्षीय बस्नेतले ऋषिबीका कारण हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। जिल्ला अदालत उदयपुरले बस्नेतलाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। मृतकहरू आरोपी नरबहादुरकै भाइ, बुहारी र भतिजा नाता पर्ने जनाइएको छ। लमजुङका उच्च पहाडी भेगमा व्यावसायिक रूपमै खेती गरिएको अलैँची टिप्न सुरु भएको छ। किसान यति बेला अलैँची टिप्न, छोडाउन र सुकाउन व्यस्त छन्। लमजुङका बाहुनडाँडा, ताराचोक, छिनखोला, खाँचो र दुराडाँडा लगायतका ठाउँमा अलैँची टिप्न किसान व्यस्त बनेका हुन्। जिल्लामा डम्बरशाही, जिर्मले र साउने जातको अलैँची खेती भइरहेको नेपाल अलैँची व्यवसायी महासंघ लमजुङले जनाएको छ। मुगुको दुर्गम गाउँ बस्तीमा विश्वकर्माहरूको पुर्ख्यौली आरण पेसा सङ्कटमा परेको छ। जिल्लाको सोरु, मुगुम, कार्मारोङ र खत्याङ गाउँपालिकाको बस्तीमा विश्वकर्माले अँगाल्दै आएको पेसा पछिल्लो समय लोप हुँदै जान थालेको हो। स्थानीयले सहरी क्षेत्रमा निर्मित फलामे औजार प्रयोग गर्न थालेपछि आरण पेसाले जीवन निर्वाह गर्ने मुस्किल भएको विश्वकर्माहरूको भनाइ छ। आफ्नै पुर्ख्यौली पेसाबाट दैनिक जीवन निर्वाह गर्न र बालबच्चा पढाउन नपुग्ने अवस्था आएपछि समुदायका सदस्यहरू आरण पेसा छोडेर अरू व्यवसायतर्फ आकर्षित बनेका हुन्। विश्वकर्माहरूले फलामबाट कुटो, कोदालो, आसी, चुलेसी, खुकुरी, साबेल जस्ता घरेलु औजार बनाउँदै आएका छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका स्थित कृषि सङ्कलन केन्द्र प्रयोगविहीन बनेको छ। केन्द्रको भवन सञ्चालन नहुँदा किसानले उत्पादन गरेको तरकारी डोकामा बोकेर बजार पुर्याउनु पर्ने बाध्यता रहेको छ। सङ्कलन केन्द्र प्रयोग नहुँदा किसानले व्यापारीलाई बारीबाटै तरकारी बेच्ने गरेका छन्। सल्यान दुधमा आत्मनिर्भर बन्दै गएको छ। कृषि तथा पशुपालनमा किसानलाई आकर्षित गर्न किसान लक्षित कार्यक्रम सञ्चालन गरेपछि जिल्ला दुधमा आत्मनिर्भर बन्दै गएको हो। गत आर्थिक वर्षमा 1,91,62,000 लिटर दुध उत्पादन भएको पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानले जनाएको छ। उत्पादन भएको मध्ये 80% भन्दा बढी दुध जिल्लामै खपत हुने गरेको छ। हामीसँग बाँकी नै छन्। प्युठानमा पुल र सडक आयोजना वर्षौंदेखि अलपत्र, बजेट अपुग र ठेकेदारको ढिलाइ मुख्य कारण। र लमजुङका पहिरो पीडितलाई सरकारी अनुदानको रकम अपुग, टहरामै बस्न बाध्य।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयले प्रदेश लोकसेवा आयोगलाई जानकारी नै नदिई 700 भन्दा बढी कर्मचारी नियुक्त प्रक्रिया अघि बढाएको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन तोकेपछि मन्त्रालयले कर्मचारी नियुक्ति गर्न लागेको भन्दै आलोचना भएको छ।
बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयले 629 जनाको दरबन्दी स्वीकृत गरेर 608 जना कर्मचारी नियुक्तिका लागि प्रक्रिया अघि बढाएको छ। मन्त्रालयले 2079 साउन 27 गते सूचना प्रकाशित गरेर चिकित्सक तथा स्वास्थ्यकर्मी लगायतका जनशक्ति माग गरेको हो।
अहिले करारमा नियुक्तिका लागि धमाधम अन्तर्वार्ता भइरहेको छ। लोकसेवाको प्रक्रिया ढिलो हुने भएकाले सिधै करारमा कर्मचारी राख्न लागेको मन्त्रालयको दावी छ।
बागमती प्रदेश सरकारले चाहिँ एउटा अस्थायी दरबन्दी स्वीकृत गरेर अहिले जति पनि हामीले विज्ञापन गरेका पदहरू चाहिँ अस्थायी दरबन्दी स्वीकृत दरबन्दीका चाहिँ पदहरूलाई चाहिँ हामीले त्यो स्वीकृत दरबन्दी अनुसार चाहिँ पदपूर्ति गर्न लागेका हौँ र लोकसेवाबाट जुन थायी दरबन्दीको कामहरू त्यो चाहिँ निरन्तर रूपमा भइरहेको छ, त्यसलाई चाहिँ यसले कुनै फरक पार्दैन।
प्रदेश र स्थानीय तहमा आवश्यक पर्ने जनशक्ति व्यवस्थापन गर्न प्रदेश लोकसेवा आयोगको गठन भएको हो। तर नयाँ जनशक्तिका लागि अन्तर्वार्ता समेत लिइसकेको मन्त्रालयले कर्मचारी नियुक्तिका बारेमा आयोगलाई जानकारी समेत दिएको छैन।
बागमती प्रदेशभित्रका 119 स्थानीय निकाय र प्रदेश मन्त्रालय अन्तर्गत रहेका चाहिँ मन्त्रालय र कार्यालयका काम स्थायी दरबन्दीमा पदपूर्ति गर्ने काम चाहिँ प्रदेश लोकसेवा आयोगको हो। त्यसको अलावा प्रदेश प्रहरी, प्रदेश अनुसन्धान ब्युरो र प्रदेश र स्थानीय निकायको सङ्गठित संस्थाको चाहिँ स्थायी दरबन्दीमा चाहिँ पदपूर्तिको लागि परीक्षा लिइदिने काम लोकसेवा आयोगले गर्छ र अरू चाहिँ अस्थायी करार, ज्यालाजारी त्यस्तो खालको काममा चाहिँ लोकसेवा आयोगको भूमिका रहन्न।
निर्वाचन तोकिसकेपछि मन्त्रालयले ठूलो संख्यामा कर्मचारी नियुक्ति प्रक्रिया अघि बढाउनु निर्वाचन आचार संहिता विपरीत भएको प्रतिपक्ष दल एमालेको दावी छ।
चुनावको घोषणा भइसकेको अवस्थामा कार्यकर्ता भर्ती गर्ने जुन उद्देश्य राखेर जुन एउटा अहिले यो कार्यहरू भइरहेको छ, यो सरासर गलत छ र यो असंवैधानिक छ र यो चाहिँ यो कार्यलाई चाहिँ रोक्नुपर्छ।
मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य निर्देशनालयले एक विद्यालय एक नर्स कार्यक्रमका लागि 92 जना नर्स नियुक्तिको तयारी गरेको छ। निर्देशनालयले भदौ 13 गते सूचना प्रकाशित गरेको हो। यस्तै अधिकृत स्तर 7औं, 5औं र 4थौं तहका थप 18 जना कर्मचारी समेत गरी 718 जना करारमा राख्न लागि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि पूर्वी पहाडी जिल्ला धनकुटामा पनि चहलपहल सुरु भएको छ। प्रमुख तीन राजनैतिक दलसहित अन्य साना दल उम्मेद्वार छनौट र सिफारिसको अन्तिम तयारीमा जुटेका छन्।
नेपाली काङ्ग्रेस धनकुटाले प्रतिनिधि सभाका लागि पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुनिल बहादुर थापाको नाम सिफारिस गरेको छ। प्रदेशसभा सदस्यका लागि 5 नेताहरूको नाम पठाइएको छ। यता एमाले प्रतिनिधि सभामा केन्द्रीय सदस्य राजेन्द्र कुमार राईलाई अघि सार्ने भएको छ। प्रदेशसभा सदस्यका लागि भने नेताहरू इन्द्रमणि पराजुली र निरन राईको तयारी छ। माओवादी केन्द्रबाट प्रतिनिधि सभामा हेमराज भण्डारी तथा प्रदेश सभामा 5 जनाको नाम सिफारिस गर्ने तयारी छ। जनता समाजवादी पार्टीबाट प्रतिनिधि सभामा पूर्व मन्त्री रकम चेम्जोङको दाबी छ।
यो सिफारिस हामीले यसो नामका लागि अथवा चाहिँ सिफारिस गरिदिउँ न त भन्ने हिसाबले होइन, उहाँहरू जित्न सक्षम हुनुहुन्छ, जित्न सक्ने सक्षम चाहिँ उम्मेद्वारहरू हामीले सिफारिस गरेका छौँ।
सम्भव भएसम्म यसलाई सर्वसम्मत ढङ्गले पठाउने, नभए 3 जनाको नाम यहाँबाट पठाउने गरेको तय भइरहेको छ।
प्रतिनिधि सभामा 1 र प्रदेश सभाका लागि 2 सिट संख्या रहेको धनकुटामा सत्ता गठबन्धन दलका आआफ्नै तयारी छन्। सङ्घमा गठबन्धनबाट थापा, भण्डारी र चेम्जोङ मध्ये को उम्मेद्वार बन्ने भन्ने अन्यल छ। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा ओडागत परिणाम हेर्दा गठबन्धन दल एमाले भन्दा 1324 मतले मात्रै अघि छ। यसैले पनि धनकुटामा एमाले बाहेकका दललाई मिलेरै जानुपर्ने दबाब छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
लमजुङको मर्स्याङदी गाउँपालिकाका पहिरो पीडितले सरकारी अनुदानको पूरा रकम पाउन सकेका छैनन्। केहीले ऋणमा जेनतेन घर ठड्याएका छन् भने केहीले टहरामा कष्टपूर्ण दैनिकी गुजारिरहेका छन्।
2077 साउन 7 गते आएको पहिरोले मर्स्याङ्दी गाउँपालिका 3 पल्लोटारीमा 21 घर पुरिएको थियो। 59 घर उच्च जोखिममा छ। पहिरो पीडितलाई घर पुनर्निर्माणका लागि 74 घर परिवारलाई गाउँपालिकाले 10%, प्रदेश सरकारले 25% र संघीय सरकारले 65% रकम दिने निर्णय गर्यो। जग्गा किन्नका लागि 3 लाख र घर बनाउन 4,50,000 गरी प्रत्येक परिवारले 7,50,000को दरले रकम पाउँछन्। जग्गा किन्नका लागि सबै परिवारले 3 लाखको दरले रकम पाइसकेका छन्। घर बनाउनका लागि पहिलो किस्ता बापत 50,000 मात्र रकम पाए पनि बाँकी रकम भने पाएका छैनन्।
घर बनाउनको लागि त्यो 50,000 मात्रै आएको, त्यो 50,000ले पुग्दैन। म घडेरी किन्दाखेरि 6 लाख रुपियाँ ऋण काटेर अनि घडेरी किनेँ।
50,000 चाहिँ दिइसक्नु भयो। अरू अब हामीले त अब ऋण खोजेर बनाइयो घरहरू, अहिलेसम्म अब खै केही सुरसार त्यस्तो भयो जस्तो चाहिँ लागेन। सकभर चाँडै गरिदिनु पाए हुन्थ्यो।
2 वर्षभन्दा बढी भइसक्दा पनि कतिपय पीडित घर बनाउनका लागि पैसा अभावले अझै टहरामै बस्दै आएका छन्। घर बनाइसकेका पनि समयमै रकम नपाउँदा ऋणको बोझ थपिएको छ।
विपद व्यवस्थापन समितिबाट लाभग्राही नम्बर कायम गरेर सबै गरेर हामीले पठाएको हो हैन। त्यसरी पैसा पनि आएको माथिबाट। अहिले के आयो भने एनडिआरआरएमएले त्यसलाई सबै अनलाइन सिस्टमबाटै भुक्तानी गर्ने।
अनुदान वितरणमा भइरहेको ढिलाइ कायम रहने हो भने पीडित अझै ऋणको बोझमा थपिने निश्चित देखिन्छ। त्यसैले सरकारले समयमै ध्यान दिन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि आश गुरुङ, पल्लोटारी, लमजुङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सर्वसाधारणलाई पायक पर्ने गरी छिटो छरितो सेवा दिने उद्देश्यले 6 वर्षअघि स्थापना गरिएको थियो धनुषाको ढल्केबर स्थित नापी कार्यालय। तर सरकारले आवश्यक अभिलेख उपलब्ध नगराउँदा अहिलेसम्म एकजनाले पनि सेवा पाउन सकेका छैनन्। उता बाँकेमा पनि आवश्यक सामग्री अभावमा नापी र मालपोत कार्यालय सञ्चालनमा आउन सकेका छैनन्।
धनुषाको मिथिला नगरपालिका ढल्केबरको पूर्व पश्चिम राजमार्ग छेउमा छ दुई तल्ले नापी कार्यालय। यहीका कार्यालय सहयोगी हुन् 32 वर्षीय नरेश कुमार मोक्तान। उनी प्रत्येक दिन समयमै कार्यालय खोल्छन्, सफा सुघर गर्छन् र सुनसान कार्यालय दिनभरि रुँगेर बस्छन्। न सेवाग्राही आउँछन् न कार्यालयका अरू हाकिमहरू नै।
आयो, सरसफाइ गऱ्यो, अनि अब त्यही कुनै कुनै चिठीहरू आयो भने दर्ता गरिदिने, चलानी पठाउनु पऱ्यो भने चलानी गरिदिने, अरू त बाद बाँकी केही काम छैन।
त्यसो त यो कार्यालयमा 15 जना कर्मचारी कार्यरत छन्, तर प्रमुख लगायत मुख्य जिम्मेवारीमा रहेका अरू कर्मचारीहरू देखिएनन्। बरु मोक्तानले कार्यालय खोलेको एक घण्टापछि अर्का कार्यालय सहयोगी महेश कुमार शाह र जीवछ राउत आइपुगे। उनीहरूको पनि त्यहाँ कुनै काम थिएन। कर्मचारीहरूको तलब भत्ता, घर भाडा लगायतमा सरकारले वर्षेनी 50 लाख भन्दा बढी रकम खर्चिँदै आए पनि स्थापनादेखि नै एकजनाले पनि सेवा पाएका छैनन्।
त्यो क्षेत्रका स्थानीय तहले सेवाग्राहीलाई तिनेरी पठाउने र कार्यालयबाट पनि अरू एक दुईजना कर्मचारीहरूको व्यवस्था गरेर त्यो गर्न सकिन्छ। अब तपाईँले कुरो उठाउनुभयो, म यो विषयमा छलफल चलाउँछु पनि र त्यो स्थानीय तहहरूसँग समन्वय गर्छु।
तत्कालीन 22 गाविसका नागरिकलाई भूमि सम्बन्धी विभिन्न 11 प्रकारका सेवा दिने उद्देश्यले 2073 माघमा नापी कार्यालय स्थापना गरिएको थियो। तर सेवा क्षेत्र तोकिएका ठाउँको अभिलेख तथा आवश्यक कागजात नपाएपछि सेवाग्राहीले सेवा पाउन सकेका छैनन्।
प्रशासनिक काम मालपोत कार्यालयले गर्ने हो, प्राविधिक काम नापी कार्यालयले गर्ने हो। र मालपोत कार्यालय जबसम्म त्यहाँ स्थापना हुँदैन तबसम्म नापी कार्यालयबाट डकुमेन्ट पठाउनु एकदमै उपयुक्त हुँदैन। त्यही कारणले गर्दाखेरि त्यहाँ नापी कार्यालयबाट डकुमेन्ट पठाइएको छैन।
उता उद्घाटनको एक साता बितिसक्दा पनि बाँकेको कोहलपुर स्थित नापी र मालपोत कार्यालय सञ्चालनमा आउन सकेको छैन। आवश्यक सामग्री अभाव भन्दै कार्यालय सञ्चालनमा नल्याइएपछि सेवाग्राहीहरू रित्तै फर्कन बाध्य छन्।
बिल्डिङ अभावको कारणले सम्पूर्ण रूपमा सेवा दिनलाई सायद गाह्रो हुन्छ होला। अब यो बिल्डिङ व्यवस्था भएर अरू अन्य व्यवस्था भएपछि जति सक्दो चाँडो यहाँबाट सेवा सुरु हुन्छ।
मालपोत र नापीको साइनबोर्ड राख्नकै लागि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ, मन्त्रालयका सचिव रामप्रसाद थपलिया, नापी र भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक प्रकाश जोशी र पीताम्बर घिमिरे सहितको टोली एक साता अघि कोहलपुर पुगेका थिए। सस्तो लोकप्रियताका लागि कार्यालयहरू स्थापना गर्नु भन्दा पनि छिटो छरितो सेवा दिन सरकार तत्पर हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि बाँके सहकर्मी सविता जीसी र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्युठानमा सडक, पुल लगायतका विकासी आयोजना वर्षौंदेखि अलपत्र छन्। कतै ठेकेदार कम्पनीले काम नगर्दा अलपत्र बनेका छन् भने कतै बजेट नहुँदा। केही आयोजना भने डिजाइनमै समस्या हुँदा वर्षौंदेखि अलपत्र परेका छन्।
ऐरावती गाउँपालिकाको झिबाङमा झिमरुक नदीमा पक्की पुल बनाउने गरी 12,24,59,774 रुपियाँमा ठेक्का सम्झौता भयो। तर निर्माणको समय सकिँदा समेत ठेकेदार कम्पनीले 10% मात्रै काम गरेको छ। नदीको वारिपारी दुईवटा पिल्लर हाल्ने बाहेक 5 वर्षमा कुनै प्रगति भएको छैन। पाइल फाउन्डेसन मार्फत पुल निर्माण गर्ने गरी डिजाइन इस्टिमेट भए पनि ठेकेदारले उक्त क्षेत्रमा पाइल फाउन्डेसन गरी पुल बनाउन नसकिने बताएको छ।
नदीको बीचमा कडा चट्टान भएकाले कम्पनीले डिजाइन पुनरावलोकनका लागि निवेदन दिएको छ।
निर्माण व्यवसायीले चाहिँ अब हामीले पाइल मेसिन, रिग मेसिन जे जे छ ल्याएर गर्दा पनि सो चाहिँ भएन भनेर निवेदन दिएअनुसार डिजाइन रिभ्यूको लागि पठाएको।
11,79,80,641 रुपियाँ लागतमा ठेक्का सम्झौता भएको बरौला अर्लाबाङ जोड्ने पक्की पुलको पनि समस्या उस्तै हो। सपना जोय बागेश्वरी जेबीले ठेक्का लिएको उक्त पुलमा पनि डिजाइनमै समस्या रहेको भन्दै पुनरावलोकनका लागि निवेदन दिएको छ। 12,10,05,286 रुपियाँमा ठेक्का सम्झौता भएको रोल्पाको सुलीचौर र प्युठानको सारी जोड्ने पुल पनि सोही समस्याकै कारण वर्षौंदेखि अलपत्र छ। माडी नदीको बीचमा चट्टान भएकाले पाइल फाउन्डेसन मार्फत काम गर्न नसकिने भन्दै डिजाइन पुनरावलोकनका लागि निवेदन दिएको छ। प्राविधिक समस्याकै कारणले लामो समयदेखि पुल अलपत्र हुँदा सर्वसाधारणले नै शास्ति खेप्नु परेको छ।
बिमारी सिमारी बोकेर लैजाने हो।
तर स्थानीय तहका जनप्रतिनिधिलाई भने पुल के कारणले रोकिएको भन्ने थाहै छैन।
ठेकेदारको लापरवाही हो कि यो खालको कुरा हो, त्यो सङ्घले जान्न पर्ने कुरा हो।
कन्सल्ट्यान्टले भूगोलको सर्वेक्षण नगरी डिजाइन कपी पेस्ट गर्ने प्रवृत्तिले पनि यस्तो समस्या देखिएको विज्ञहरूको भनाइ छ। यसतर्फ सम्बन्धित निकाय बेलैमा सचेत हुनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
तराईमा मात्रै देखिने कीटजन्य रोग हिमाली जिल्लामा पनि देखा पर्न थालेको छ। पूर्वी नेपालको हिमाली जिल्ला ताप्लेजुङमा मलेरिया, डेङ्गीदेखि कालाजारसम्मका बिरामी रहेको तथ्याङ्क छ। तराईमा देखिने समस्या कसरी उक्लँदैछ त उच्च पहाडी जिल्लातिर?
गत चैत अन्तिम साता ताप्लेजुङको पाथिवरा याङवरा गाउँपालिका 1 नाङखोल्याङका 39 वर्षीय युवकमा कालाजार देखियो। जिल्ला अस्पताल ताप्लेजुङमा पहिचान हुन नसकेपछि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेका उनलाई चिकित्सकले कालाजार पुष्टि गरे। यही गाउँपालिकाको चाक्सीबोटे र आठराई त्रिवेणी गाउँपालिका 2 फुलबारीका युवकमा पनि यसअघि कालाजार देखिएको थियो। जिल्लामा उपचार सम्भव नभएकाले सबैको उपचार धरानमै भयो। अस्पतालका ल्याब टेक्निसियनका अनुसार यो बाहेक जिल्लामा डेङ्गी, मलेरियाका बिरामी पनि यसअघि भेटिएका छन्।
कालाजारको चाहिँ बिरामीहरू यो जिल्लाको 3 ठाउँमा देखिएको छ र यो चाहिँ हाम्रो घोपा क्याम्पबाट पत्ता लागेको हो।
असोजदेखि सुरु भएर चैतसम्मै चिसो हुने हिमाली जिल्ला ताप्लेजुङमा कीटजन्य रोग देखिनु सामान्य घटना होइन। यसलाई जलवायु परिवर्तनको असरका रूपमा बुझ्नुपर्ने विज्ञ बताउँछन्।
वन जङ्गल फडानी र ग्लोबल वार्मिङले गर्दाखेरि अहिले ताप्लेजुङ जिल्लामै गर्मीको चाप बढेको हुनाले क्युलेक्स र एनोफिलिस भन्ने मस्किटो मच्छरका प्रजातिहरू छन्। डेङ्गु गराउने प्रजाति छुट्टै हुन्छ, मलेरिया गराउने प्रजाति छुट्टै हुन्छ। यो प्रजाति चाहिँ ताप्लेजुङ जिल्लामा पनि देखेको कारणले।
गाडीमा ओसार पसार गरिने सामानसँगै पहाड चढेका विभिन्न रोग बोकेका लामखुट्टे लगायतका कीटाणुले उच्च पहाडी जिल्लातिर आफूलाई अभ्यस्त पार्न थालेको ठम्याइ चिकित्सकको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।